मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसका लागि म भारतलाई जे पनि बुझाउन तयार छु।
धरानका मेयर हर्क साम्पाङले पुराना दल तथा अहिले पछिल्लो समय विकल्पका रूपमा आएका नयाँ पार्टीहरूलाई लिएर फेरि कटाक्ष गरेका छन्। पछिल्लो समय आफैले श्रम संस्कृति पार्टी खोलेर उनी आफै विकल्पको रूपमा आएको दावी गरेका छन्। उनी भन्छन्, अहिले देश माटोमय बनेको छ अनि श्रम संस्कृति पार्टीले देश बनाउँछ। पुरानाले जनतालाई लुटिरहे, कुटिरहे, भ्रष्टाचार गरिरहे, अन्याय अत्याचार गरिरहेको कारण अहिले देशमा उथलपुथल भएको छ। हर्क साम्पाङले थप्छन्, आफूलाई विकल्प सम्झने जेलबाट भाग्ने सहकारी ठगमा मुछिएका एकजना मान्छे भन्दै रबि लामिछानेमाथि गम्भीर आरोप पनि लगाएका छन्। मुकुल ढकालको इन्टरभ्यूको कुरालाई लिएर साथै स्वर्णिम वाग्लेको कुरासँग जोडेर रबि लामिछानेलाई यसो भन्छन्।
त्यो मुकुल ढकालले भनेको कुरा सुन्छु कि अचम्म लाग्छ। मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसका लागि म भारतलाई जे पनि बुझाउन तयार छु भनेर भनेको अरे भन्ने कुराहरू सुन्दा स्वर्णिम वाग्ले कि खोइ को जति भन्नेले चाहिँ कुन त के हो उसको परिचय थाहा भएन, उपसभापति हो कि खोइ के हो, उसले चाहिँ भारतको स्टेट जस्तो बनाउनुपर्छ एउटा सानो, अनि त्यसो गर्यो भनेदेखि चाहिँ
मेयर हर्क साम्पाङको कुरालाई लिएर विभिन्न सामाजिक सञ्जालहरूमा राम्रा नराम्रा प्रतिक्रियाहरू पनि आएका छन्। दर्शकवृन्द, तपाईँले हर्क साम्पाङको यो कुरालाई कसरी लिनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री बन्न पाइन्छ भनेर सल्लाह दिएको।